55 वटा एयरपोर्टहरू आज हामीसँग छन्। त्यसैले यो विधेयकमाथि छलफल भइरहँदा यस्ता कन्सेप्चुअल कुराहरू पनि छलफल हुन् भनेर मैले यो कुरा भने। अब हामीसँग कतिवटा एयरपोर्ट चाहिन्छ नेपालमा? हाम्रो जनसङ्ख्या, हाम्रो भूगोल, हाम्रो चाहिँ सडक यातायातको पहुँच, यी आदि इत्यादि कुराहरूले अब हामी एयरपोर्टको प्राथमिकता के हो भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। यस सन्दर्भमा मेरो राय के छ भने समितिलाई, मान्य सभासदज्यू, 55वटा एयरपोर्टहरू यी सबै सञ्चालनमा पनि छैन, 32 33वटा होला र ती पनि रेगुलर छैनन्। त्यसो हुँदा अब यो कठोर पनि लाग्न सक्छ, फेरि पनि नीति कार्यक्रममा एयरपोर्ट थप्ने कुरा नै आइरहेको छ। मलाई यो त्यति राम्रो लाग्दैन, यो उचित जस्तो लाग्दैन। यो फेसन हो, राजनीतिक दबाब हो। राजनीतिक दबाबमा कुनै नेताको भोट बढाउनका निम्ति अब एयरपोर्ट बढाउनु पर्ने हुँदैन, यो राष्ट्रको ठुलो क्षति हुन्छ यसमा। त्यसैले अब हामी एउटा निजगढ इन्टरनेसनल एयरपोर्ट हाम्रो प्राथमिकतामा हुनुपर्छ, त्यसबाहेक अरू एयरपोर्ट बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। भएका एयरपोर्टहरूको क्यापासिटी बढाउने हो। मेरो अनुभवको हिसाबले, मैले बुझेको हिसाबले त्यो हो जस्तो मलाई लाग्छ। अब यो कुरा गरिरहँदाखेरि महालेखा परीक्षकले पनि कार्यमूलक परीक्षणमा यो क्यानको नागरिक उड्डयन प्राधिकरणको फङ्सनल सेपरेसनकै कुरा गरेको छ। पटक पटक नीति कार्यक्रममा आएछ, 15 पञ्चवर्षीय उसमा आएको छ, त्यसपछि त्यो पछिका पनि उसमा आएको छ, तर पनि हामीले गरेनौँ। त्यस कारणले महालेखा परीक्षकले पनि यो कुरा औँल्याएको छ, त्यतातिर पनि ध्यान जाओस् भनेर मैले राख्न चाहन्छु।
यो विधेयक पढ्दै गर्दाखेरि धेरैवटा कुरा एकदमै एकदमै त्यो प्रिस्क्रिप्टिभ भन्दा पनि हुँदैन, लाइक त्यो ल्याङ्ग्वेजै कस्तो छ भन्दाखेरि यो गर्न पाइने छैन भन्नुपर्ने ठाउँमा यो गर्नु हुँदैन भनेर लेखिएको छ होइन। त्यो हेर्दाखेरि यो विधेयक चाहिँ एकदम एकदम छिटो पेस गरिएको भान हुन्छ। त्यसैले यो समितिमा आइसकेपछि चाहिँ यसलाई पर्याप्त समय दिइयोस् भन्ने हो। आज सैद्धान्तिक छलफलमा मैले 6-7 वटा कुरा मात्रै राख्छु। फर्स्टमा चाहिँ नि यो हाम्रो आइकाओको जुन डिरेक्टिभ्सहरू छ त्योसँग अलिकति त्यसलाई, किनभने अल्टिमेटली हामीले इयु सेफ्टी लिस्टबाट निस्किनलाई त त्यही आइकाओको ले दिएको अडिट रिपोर्ट अनुसार, त्यसको प्रतिवेदन अनुसार चेकलिस्टमा ओके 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 हामीले we are there भनेर भन्नुपर्ने हो होइन। तर यसमा राखिएको कतिवटा कुरा, फर इक्जाम्पल तपाईँको यो दण्ड अथवा के चाहिँ कसुर हो भनेर यो विधेयकमा लेख्दाखेरि चाहिँ अलिकति अचम्म लागिरहेछ क्या, किनभने अब 2 लाखसम्मको जरिमाना भनेको छ, तर हुनुपर्ने चाहिँ तपाईँले आइकाओको प्रतिवेदन हेर्ने हो भने चाहिँ नि एकदम क्लियरली कस्तो खालको भाइलेसन हो त, त्यो नेग्लिजेन्सबाट भएको हो कि there is clear त्यो सेपरेसन छ के, सिरियस इन्सिडेन्ट हो कि एक्सिडेन्ट हो कि भाइलेसन, त्यो कुरा यो विधेयकमा आएको छैन। अनि त्यही अनुरूप चाहिँ नि कस्तो भन्नाले क्रिमिनल र नन क्रिमिनल ओफेन्सहरू पनि यसमा एउटै ठाउँमा आएको छ। अनि फाइनहरूको पनि त्यो कस्तो भन्नाले penalties needs to be commensurate against the violation के, त्यो लम्पसममा गर्ने चाहिँ नि यहाँ विधेयकमा छ। त्यो चाहिँ नि विधेयकमा कसरी मिलाउने हो त्यो मिलाउनुपर्छ होइन। एउटा चाहिँ नि मैले फर्स्टमा आइकाओको प्रतिवेदन राखेर नै यो विधेयक एकतालि हेर्नुपर्छ, फाइन ट्युन गर्नुपर्छ भनेर फर्स्ट सैद्धान्तिक रूपमा त्यो राखेँ। दोस्रो यसमा मिसिङ पार्ट भनेको चाहिँ नि ओभरअलमा हाम्रो के भन्छ यो हामीले एयरपोर्ट सञ्चालन भनेपछि सबै फेरि सोलो डोलोमा गरेका छौँ। एयरपोर्ट सञ्चालनको विभिन्न पाटो होला होइन, तपाईँको केटरिङ कसले गर्ने होला, तपाईँको ब्यागेज ह्यान्डलिङ ग्राउन्ड ह्यान्डलिङ कसले गर्ने होला, तपाईँको सिक्योरिटी कसले गर्ने होला, अथवा तपाईँको ज्यानिटोरियल सर्भिस त्यो सफा गर्ने कसले गर्ने, त्यो सबैलाई सोलो डोलोमा राखेर निजीलाई दियो भने राम्रो भने त्यो चाहिँ नि नगर्नु होला भनेर मैले अनुरोध गरेँ। सेपरेट गरौँ होइन, एयरपोर्टको सर्भिस के के हुन्छ त्यो सेपरेट गरौँ, कुन कुरा निजीलाई दिने हो त्यो पनि क्लियर गरौँ। तर सिक्योरिटीको कुरा चाहिँ नि यो सञ्चालन भनेपछि त सोलो डोलो जान्छ नि त, त्यो सञ्चालन नभनिकन सेपरेट गरेर जाउँ होला भनेर मैले विभिन्न ठाउँमा यो छ छुट्याउनुपर्छ। त्यसकारण त्यो कुन कुरा निजीलाई दिँदाखेरि ज्यानिटोरियल सर्भिस फर इक्जाम्पल सरसफाइको कुरा निजीलाई दिएर समस्या भएन होइन, ब्यागेज ह्यान्डलिङ पनि सोच्न सकिन्छ, तर सेक्युरिटीको कुरा त्यो पनि सञ्चालनसँग छ, त्यो सेक्युरिटीको अथवा त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यो निजीलाई दिनु हुँदैन होइन। त्यस्तै गरेर लगानीको विषयमा पनि हामीले समाचारहरूमा पढेको पनि छौँ होइन, एकदम महत्त्वपूर्ण एउटा देशको पोर्टहरू होइन, अर्को देशले चाहिँ नि यो ऋण नतिरेको हिसाबले चाहिँ नि अब म लिन्छु भनेर 99 इयर्समा लिज लिएको कुराहरू पनि छ। सो लगानीको हिसाबमा पनि नेसनल सेक्युरिटीको हिसाबले जुन कुरा दिनु हुँदैन त्यो नदेऊ, त्यो अगेन सोलो डोलोमा छ कि यो विधेयकमा, त्यो चाहिँ नगरौँ भनेर मैले अनुरोध गरेँ। फर्स्टमा आइकाओको भयो होइन, त्यसको प्रिस्क्रिप्टिभहरू हेरौँ। दण्ड सजाय चाहिँ नि दण्ड तपाईँको त्यो लेभल वाइज हुनुपर्छ, सबैलाई एक्सट्रिममा दण्ड पनि हुनु परेन। त्यो चाहिँ नि तपाईँको if you read त्यो आइकाओको त्यसमा के भन्छ एउटा सेपरेसन गरेर त्यो सेपरेसनमा पनि चरणबद्ध रूपमा थप्दै जाने हिसाबको छ। तर हामीले यो विधेयकमा लमसम गरेका छौँ, त्यो एउटा नगर्नु होला। अर्को एयरपोर्टको सञ्चालन र त्यही अनुसार लगानी पनि यो दुईवटा विभिन्न दफामा छ, त्यो पनि एकदमै सोलो डोलो सञ्चालन भनेर गरेको छ, त्यसमा पनि सेपरेट गरौँ भनेर मैले अनुरोध गरेँ। अनि अर्को चाहिँ नि यसमा अर्को कानुनहरूसँग कतिको मेल खान्छ भनेर पनि एकतालि हेरिदिनु हुन अनुरोध गरेँ। फर इक्जाम्पल निवृत्ति भरण पाउने भनेर जुन छ यो शिक्षा विधेयकमा अथवा निजामतीमा पनि छ, 2075 पछि त योगदानमा आधारित निवृत्ति भरणमा लाने भनेको छौँ नि होइन। अरू अरू शिक्षाको 2082 भनेपछि त्यो पनि यता कतै आउनुपर्ने हो कि, यसमा दुईटामा एउटा अप्सन दिएको छ। सो अर्को ऐनहरूसँग पनि यो स्पेसली योगदानमा आधारित निवृत्ति भरणमा जुन लाने हाम्रो नेसनल पोलिसी छ त्यसमा पनि एकतालि कर्मचारीको पर्सपेक्टिभमा यो चाहिँ अलिकति खै कता मिसिङ भएको हो कि मैले नबुझेको थाहा भएन, त्यो पनि मैले राख्न चाहेँ। त्यसपछि अर्को यो मैले अटेन्सन चाहिँ दफा 24मा ल्याउन चाहेँ होइन। यो मैले नबुझेको हो कि यो के भएको हो, किनभने फर्स्ट लाइनमा चाहिँ नि के भनेको छ भन्दाखेरि प्रचलित कानुन बमोजिम नियामक निकायबाट इजाजत पत्र लिई प्राधिकरणले नेपालको हवाई क्षेत्रमा एयर नेभिगेसन सेवा प्रदान। सो एकदम स्पेसिफिकल्ली यो 24को 1मा प्राधिकरणले गर्ने भनेको छ। त्यसपछि तल 3 र 4मा गयो भने एयर नेभिगेसन सेवा प्रदान गर्ने निकाय वा संस्थाले भनेर लेखाएको छ कि एज if त्यहाँ अर्को एउटा पनि निकाय हुन्छ भनेर। यो चाहिँ मलाई कन्फ्युजिङ लाग्यो, यो हजुरहरूले पनि एकताल हेरिदिनु होला। अनि त्यस्तै गरेर 26मा पनि त्यही छ कि अब 24को 1मा चाहिँ नि प्राधिकरणले नै नेपाल सेवाको एयर नेभिगेसन सेवा प्रदान गर्ने भनेर लेखिसकेपछि अरू दफाहरूमा एज if अर्को एउटा निकाय हुन्छ भनेर लेखिएको छ। यो मैले नबुझेको हो कि यो त्यो इन्टेन्सनल हो, त्यो हो भने चाहिँ नि यो मैले त्यसैले भने कि यो बिल एकदमै रसमा ल्याएको जस्तो मलाई अनुभूति भइरहेछ। त्यसैले समितिले चाहिँ नि यसमा पूर्ण रूपमा टाइम लिएर नै हेरिदिनु होला भनेर मैले अनुरोध गरेँ। यसमा एउटा मिसिङ पार्ट मलाई लागेको इज यो इन्भेस्टिगेसन अथोरिटी चाहिँ नि हरेकचोटि क्र्यास भइसकेपछि हरेकचोटि छानबिन समिति बनाइन्छ, त्यसरी चाहिँ नि केही पनि कुरा इन्स्टिट्युसनलाइज हुँदैन। त्यो इन्स्टिट्युसनलाइज हुनको लागि चाहिँ नि पर्मानेन्ट इन्भेस्टिगेसन, क्र्यासहरूको पर्मानेन्ट इन्भेस्टिगेसन युनिट हुनुपर्छ। त्यो भयो भने बल्ल नलेजहरू इन्स्टिट्युसनलाइज भएर जान्छ भन्ने एउटा राख्न चाहेँ। त्यसपछि अर्को एउटा सैद्धान्तिक रूपमा नै मेरो एउटा यो एयरपोर्टको जग्गा अधिग्रहण यता गर्दाखेरि यो मेबी नियमावलीमा आउँछ होला, तर इन्भाइरोमेन्टल असेसमेन्ट गर्छौँ भनेर यता चाहिँ नि मिसिङ भयो कि, र जलवायु परिवर्तनले गर्दाखेरि त्यो कस्तो हुन्छ त्यो पनि एकतालि हेर्नुपर्छ। किनभने हाम्रो अहिले धेरैवटा हाइड्रोहरू हामीले बिल्ड गर्छौँ, यो क्लाइमेट चेन्जले गर्दा माथिको एउटा सकिन्छ होइन, गफ एउटा फुट्छ, त्यसपछि entire thing gets swept away. अनि त्यो एकदम त्यो पर्सपेक्टिभबाट नहेरेकोले हाम्रो ठुलो परियोजनाहरू चाहिँ एकदम रिस्कमा छ। त्यसैले त्यसलाई स्पेसली किटानी गरेर नै यसमा लेखिदिनुपर्छ होला भनेर मैले अनुरोध पनि गरेँ। अनि अर्को मैले अघि कर्मचारी घरमा निवृत्ति भरणमा त भने, तर जुन कुरा हाम्रो अलरेडी छ यो चाहिँ दफा 27सँग छ होइन, हाम्रो डिपार्टमेन्ट अफ हाइड्रोलोजी र मिटियोलोजीले नै दिने हो होइन, यसमा मौसमको पूर्वानुमान, अनि त्यसलाई त्यो एन्टिटीलाई हामीले खास सपोर्ट गर्नुपर्ने हो। त्यसमा हामीले न कर्मचारीको दरबन्दी थप्छौँ होइन, त्यसमा चाहिने त्यो म्याथमेटिकल मोडलिङ गर्नको लागि पनि हामीले सपोर्ट गर्दैनौँ। तर यहाँ चाहिँ नि यो अर्कोलाई दिन सक्नेछ भनेको छ, जबकि 2015 र 2022मा त्यो एमओयु अपग्रेड भएको छ होइन। भनेपछि हाम्रो एक्जिस्टिङ निकायहरूको जुन हामीले सपोर्ट लिइरहेछौँ उहाँहरूलाई नै मेन्सन गरेर लेख्दा बेटर हुन्छ जस्तो लाग्यो, न कि फेरि यो यसमा 27मा चाहिँ नि तोकेको निकायले सञ्चालन गर्नेछ भनेर लेखेको छ। त्यो तोकेको निकाय त डिपार्टमेन्ट अफ मिटियोलोजी र हाइड्रोलोजी नै हो नि त। सो त्यही किन किटान गरेर नलेखेको हो? यो अब कानुनी भाषा हो कि अर्को केही हो मैले बुझिनँ, तर जुन निकायसँग अग्रिमेन्ट भइसक्यो, जुन निकाय हाम्रो नेपाल सरकारको हो, जसलाई सपोर्ट गर्नुपर्ने हो, जसलाई खास कर्मचारी दरबन्दी थप गर्नलाई थप नभइरहेको अवस्थामा त्यो निकायले सपोर्ट गर्नुपर्छ, त्यसैले त्यो किटान गरेर राख्नुपर्छ भनेर मैले अनुरोध गरेँ। अनि अर्को चाहिँ नि यसमा यो सञ्चालक समितिमा मन्त्रालयको प्रेजेन्स एकदम धेरै छ होइन। I understand यसमा फाइनेन्सियल एस्पेक्ट पनि छ, तर यसमा चाहिँ नि इन्डिपेन्डेन्ट विज्ञहरूको उपस्थिति कम भयो, त्यसैले मैले दफावार संशोधनमा त्यो राख्नेछु। त्यो पर्सपेक्टिभ के मैले मन्त्रालय हुनुहुन्न भने होइन कि अब गभर्मेन्टबाटै पैसा लिने, I understand हामीले अस्ति भर्खर त्यो अल्टरनेटिभ डेभलपमेन्ट कोषकोमा पनि आएको छ, त्यहाँबाट पनि आउँछ होला यसमा फन्डिङ होइन, तर इन्डिपेन्डेन्ट विज्ञ जसले चाहिँ नि यो क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट के हुन्छ त्यो लेभलको विज्ञता दिने मान्छेहरू चाहिँ नि समितिमा चाहिन्छ होला, त्यसको प्रेजेन्स चाहिँ नि अलिकति कम भयो भनेर मैले राख्न चाहेँ। अहिले हाई लेभल सैद्धान्तिक लेभलमा मैले यति नै राखेँ है। धन्यवाद।
जनशक्ति उत्पादन नगरिकन कहिल्यै पनि देश आत्मनिर्भर पनि हुने रहेनछ। हामी अहिले करार मात्रै नि हुने विषयवस्तु होइन रहेछ। त्यस कारणले यो जनशक्ति उत्पादन र आफ्नो जनशक्तिको प्रशिक्षणका बारेमा चाहिँ हामीले अलिक बढी सोच्नुपर्ने हुन्छ र यो समग्र विधेयकमा पनि यतातिर अलिक कम ध्यान गएको मलाई लाग्छ। यस कारणले मैले संशोधनको प्रस्तावनामा नै यसको नेपालको आधुनिक सुविधायुक्त र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको विमानस्थल पूर्वाधार तथा सुरक्षित र भरपर्दो एयर नेभिगेसन प्रणालीको विकासपछि जनशक्ति उत्पादन र प्रशिक्षण गरी अनि बल्ल हवाई सेवालाई स्तरीय प्रभावकारी भन्दाखेरिमा यो राम्रो हुन्छ भनेर मैले यो शब्द राखेको छु। मलाई लाग्छ के भने मेरो अलिकति जोड यसमा चाहिँ दुईटा कुरामा, एउटा विषय त एउटै हो, प्रशिक्षण गरेर जनशक्ति उत्पादन गर्ने, तर आफ्नो देशको जनशक्ति उत्पादन होस् र यो कुरा चाहिँ यो प्रस्तावनामा नै केन्द्रित होस् र यो समग्र विधेयकमा आओस् र यसले समग्र आफ्नो देशको चाहिँ जनशक्ति उत्पादनमा हामी अलिअलि परनिर्भर हुने विषयवस्तु चाहिँ जनशक्तिकै बारेमा हो र आफ्नै जनशक्ति बनाउने विषयवस्तुमा हो। पहिले पहिले त थिएन, हामीले पनि हामी सानो सानोमा हेर्दा म चाहिँ गोर्खाबाट प्रतिनिधित्व गर्छु अहिले। गोर्खामा चाहिँ पहिले के अरे प्लेन आएको थियो 15 सालको आम निर्वाचनभन्दा पछाडिपट्टि त्यहाँ पहिले चाहिँ थियो र त्यो बेलामा आउँदाखेरिमा चाहिँ इन्डियन चाहिँ के अरे पाइलटहरू आउनुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूको सिप अनुसारकै त्यहाँ हामी चाहिँ सानो सानो हुँदाखेरिमा चाहिँ उहाँहरूको सिप अनुसार आज चाहिँ फलानु पाइलटले आज चाहिँ फलानु पाइलटले ल्याएको हो भनेर भनिन्थ्यो त्यो प्लेन ल्याउँदाखेरिमा नै। त्यसको मतलब यो जनशक्तिको बारेमा मलाई पहिलेदेखि थियो, मैले यो कुरा राखेँ। यति विषयवस्तु फेरि पनि समितिका सभापतिज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। अब अर्को मैले चाहिँ यो 3 मा राखेको छु, यो सामान्य नै छ। 3 को 1 मा प्राधिकरणको स्थापना भन्ने छ। त्यसमा अरू विषयवस्तु त मलाई ठिकै लाग्छ। विमानस्थल सेवा तथा एयर नेभिगेसन सेवालाई सुरक्षित स्तरीय भनेको छ, यो त एकदम ठिकै छ। र एउटा शब्द चाहिँ थप्दाखेरि अझै यो प्रभावकारी हुन्छ भन्ने मेरो भनाइ छ। त्यो भनेको समयानुकूल तथा प्रभावकारी। अनि समयानुकूल भनेर भनेको अब अहिले त यस्तो तीव्रताका साथ संसारमा विकास भएको छ, यसो भएको कारणले यो समयानुकूल भन्ने विषयवस्तु पनि अब नयाँ नयाँ प्रविधिहरू आएका आइछन्। त्यस कारणले हाम्रो यो चाहिँ विधेयक चाहिँ बनाउँदाखेरि यो विषय थप्दाखेरि अझै यो परिमार्जित हुन्छ भन्ने मलाई लागेको छ। मैले यो 3 मा यो विषयवस्तु राखेको छु। अब त्यसपछि मैले विधेयकको 5 मा आफ्नो चाहिँ राखेको छु। त्यो चाहिँ मेरो प्रस्तावनासँग सम्बन्धित छ। 5 मा मैले दफा 5 को इय पछि यस प्रकार ट थप गर्ने र त्यसपछिका खण्ड मिलाउने भनेर त्यो टमा चाहिँ मैले के कुरा राखेको छु भने नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानको सञ्चालन तथा व्यवस्थापन गर्ने, यो प्राधिकरणको काम कर्तव्य अधिकारसँग सम्बन्धित छ। अरू सबै कुरा त यहाँ छँदैछ, डिटेलमै छ। फेरि यत्रो विधि झन्डै चाहिँ दसम्म यसको चाहिँ व्यवस्था गरेको रहेछ। तर एउटा कुरा चाहिँ यो छुट्यो है यो प्राधिकरणको काम कर्तव्यमा भनेर मैले नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानको सञ्चालन तथा व्यवस्थापन गर्ने, यो पनि यो प्रशिक्षणसँग सम्बन्धित विषयवस्तु, यो जनशक्तिसँग सम्बन्धित विषयवस्तु भएको हुनाले यो काम पनि यहाँ थप्नुपर्छ र त्यो चाहिँ प्रस्तावनासँग पनि यो रिलेटेड हुन्छ भनेर मैले यो एउटा थप गर्नको लागि खास गरेर प्राधिकरणको काम कर्तव्य र अधिकारका बारे अरू चाहिँ ठिकै छ, यो ट एउटा चाहिँ थप्नुपर्छ भनेर मैले बिचमा थप्नुपर्छ भनेर भनेको विषयवस्तु भएको हुनाले त्योभन्दा पछाडिको दफाक्रम मिलाउने भनेर भनेको छु। अब त्यसपछि यो त सबभन्दा ठुलो विषयवस्तु छ जस्तो लाग्छ यो। मैले एउटा यो दुईटै विधेयकलाई सँगसँगै लैजानुपर्छ भन्नेसँग पनि यो सम्बन्धित छ। त्यो भनेको यो समितिको गठन, यो समितिको गठन कसरी गर्ने हो भन्ने बारेमा नै अब चाहिँ सायद हामीलाई यो एउटालाई दुईटा बनाएपछि कसरी गर्ने हो भन्ने छ। मैले चाहिँ यो हवाई सेवा चाहिँ प्राधिकरणको समिति गठन गर्दाखेरिमा यहाँ सचिवको नेतृत्व भनेर आएको छ। यसलाई चाहिँ सचिवको नेतृत्वबाट होइन, मन्त्रीकै नेतृत्व गर्नुपर्ने हुन्छ र सचिव पनि आवश्यक पर्ने हुन्छ। मन्त्रीकै नेतृत्वमा यो हवाई सेवा प्राधिकरण बन्यो भने यो समिति चाहिँ अझ व्यवस्थित, अझ प्रभावकारी हुन्छ। र अब यहाँ सचिवको नेतृत्व, त्यसपछि सहसचिवलाई चाहिँ अर्को सदस्यको रूपमा राख्ने जुन कुराकानी गरिएको छ त्यस्तो होइन, मन्त्रीकै नेतृत्वमा अनि त्यसपछि आएर सहसचिवको ठाउँमा सचिव चाहिँ सदस्यको रूपमा बसेर अनि यसलाई अलिकति सरकारले हेर्नुपर्छ भनेर भन्ने मेरो यो 6मा विधेयकको दफा 6मा मेरो चाहिँ संशोधन छ। मान्य सभापतिज्यू, मैले त्यसपछि यसको तर्कहरूका बारे, विषयवस्तुहरूका बारे चाहिँ अब दुईटालाई कसरी व्यवस्थित गर्ने भन्नेसँग पनि छ। अब नेपालको हवाई सेवाको बारे थुप्रै विषयवस्तु पनि छन्। यसलाई व्यवस्थित गर्ने बारेमा वास्तवमा मलाई अनुभूति भएको विषयवस्तु के छ भने त्यो 13 देखि नै हामीलाई इन्टरनेसनल अडिटको चाहिँ कुराकानी आएको आइगऱ्यो। अडिटमा हाम्रा अरू सबै विषयवस्तु हुने, एउटा दुईटा चाहिँ मा एकदम हाम्रो कम नम्बर आउने, चाहिँ संसारैभरिको सबै उसमा चाहिँ हामी माथि हुने, सबै स्ट्यान्डर्डमा चाहिँ माथि हुने, तर जहिले पनि हाम्रो कुनै एउटा दुईटा विषयवस्तु जो फोकस चाहिँ गरिएका विषयवस्तु छन् त्यहाँ हामी तल भएर अनि हाम्रो चाहिँ ब्ल्याकलिस्टको कुरा आएको आइगर्ने र त्यो चाहिँ सकारात्मक कुराहरू चाहिँ प्रचार पटक्कै नहुने अनि त्यसपछि जो नेगेटिभ कुराहरू प्रचार हुने र देश एकदम पछाडि पर्ने जुन विषयवस्तु भएको छ, अब यसलाई पनि हल गर्नको लागि यो संरचनालाई यसरी चाहिँ लैजाँदाखेरिमा चाहिँ राम्रो हुन्छ र राजनीतिक नेतृत्वले नै नेतृत्व गरेर अनि यसको समग्र विषयवस्तु लिनुपर्छ, जिम्मा पनि लिनुपर्छ, उसले आफ्नो ऊ अनुसार चाहिँ लैजानुपर्छ भनेर भन्ने मेरो तर्क छ। अब त्योभन्दा पछाडि मेरो 10मा छ, यो चाहिँ प्राविधिक जस्तै छ। 10मा सदस्यको अयोग्यता बारेमा चाहिँ कुराकानी छ। यहाँ त्यो उमेर 60 वर्ष ननागेको भन्ने छ। अब अहिले सबै हाम्रो उमेर वृद्धि पनि भयो, हामी निजामतीमा पनि चाहिँ 58बाट 60 लिएर गएका छौँ। अब अरू अरूमा पनि सामान्यतया हाम्रो उमेरको वृद्धि भएको कारणले यसलाई चाहिँ र फेरि पाइने कुराहरू पनि हाम्रो चाहिँ जनशक्ति जो उत्पादन भएको छ, राम्रो राम्रो जनशक्ति पनि छ, त्यो चाहिँ 65 वर्ष राख्दाखेरिमा ठिकै हुन्छ भन्ने लागेर मैले यो 60 होइन 65 नआएको गरौँ। त्यसले गर्दाखेरिमा अनुभवी हाम्रा चाहिँ नेपाली जनशक्ति छन्। अब यो त फेरि यो बरु चाहिँ कहिले कहिले दुर्भाग्य पनि हुने गर्छ, राम्रो राम्रो जनशक्तिहरू चाहिँ फेरि के हुन्छ भने हाम्रो त एक्सिडेन्टका कारणले गर्दा नि गएका छन्। जस्तो पोखराको यति चाहिँ दुर्घटना हुँदाखेरिको त्यो चाहिँ काइलाग्दो पीडा म त्यही भएको कारणले गर्दाखेरि त्यसको चाहिँ गरेको छु। र त्यहाँका हाम्रो उच्च स्तरको जनशक्ति जो नेपालको चाहिँ राम्रो जनशक्ति थियो, यो जनशक्ति पनि यस्तो बेलामा चाहिँ गएको हुन्छ। यस कारणले 65 वर्ष बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ यसमा बुझाइ छ। अर्को मेरो यो 12मा चाहिँ छ, 12मा 1 र 7 यो दुईटासँग मैले चाहिँ आफ्नो संशोधन राखेको छु। यो दुईटालाई चाहिँ हटाउनुपर्छ भन्ने छ मेरो। विमानस्थलको निर्माण र सञ्चालन नेपाल सरकारको स्वीकृति नलिई कसैले पनि विमानस्थल निर्माण तथा सञ्चालन गर्न पाउने छैन। ठिकै छ। खालि विषयवस्तु चाहिँ के भयो भने हाम्रो अलिकति सरकारी लेभलबाट अरू सबै विषयवस्तुबाट चाहिँ लैजाने भन्दाखेरि पनि अलिक कतातिर यो चाहिँ प्राइभेटलाई अरूलाई अलिक फोकस गर्न खोज्या हो कि यो समग्र पढ्दाखेरिमा त्यस्तो किसिमको लाएर मैले यो चाहिँ दुईटा दफा 1 र 7 दुईटै हटाउनुपर्छ र चाहिँ दफाक्रम मिलाउनुपर्छ भन्ने मैले आफ्नो संशोधन राखेको छु। त्यसरी नै 13को 2 पनि मैले विमानस्थलको सञ्चालन र व्यवस्थापनसँग सम्बन्धित छ। प्राधिकरणले आफू अन्तर्गतको व्यवस्थापन नेपाल सरकारको स्वीकृति कुनै सरकारी वा गैर सरकारी निकाय वा प्रतिस्पर्धाको विधिबाट निजी क्षेत्रलाई करार सम्झौता गरी सञ्चालन तथा व्यवस्थापन गर्न दिन सक्नेछ। अलिकति अब यो त सुरक्षासँग पनि सम्बन्धित विषयवस्तु, अरू सबैसँग सम्बन्धित भएको हुनाले यो निजीलाई दिने भन्दा पनि यो सरकारले नै व्यवस्थित गर्नुपर्छ र यसैबाट मात्रै यो व्यवस्थित गर्न सकिन्छ भन्ने भएर यो दफा पनि हटाउनुपर्छ भन्ने मेरो चाहिँ संशोधन छ। माननीय सभापतिज्यू, त्यसपछि मैले 21मा संशोधन राखेको छु। त्यसमा चाहिँ अरू सामान्य कुरा छ। यसमा चाहिँ यो कार्गोको बारेमा कुरा छ, शुल्क लिनेसँग सम्बन्धित छ। त्यसमा चाहिँ माल सामान ढुवानी मात्रै भनेको छ, त्यहाँ आन्तरिक बाह्य के पनि भनेको छैन। अब हाम्रो देशको खास गरेर दुर्गम क्षेत्रसँग अलिक सम्बन्धित भएको हुनाले र कहिले कहिले चाहिँ के हुँदो रहेछ भने यो आन्तरिक नभन्दाखेरि अनि त्यसपछि नाफा नहुने भएपछि चाहिँ हामीलाई त कार्गो मात्रै भने हो भनेर अनि त्यसपछि कार्गो त इन्टरनेसनल शब्द हो भनेर छोडिदिने, हामी चाहिँ अङ्ग्रेजी शब्द प्रयोग गर्ने फेरि कार्गो भनेर। त्यसपछि यसमा चाहिँ दुर्गम क्षेत्रलाई चाहिँ खास गरेर विपद परेको बेलामा अनि अरू अरू पनि बेलामा यो लैजान आवश्यक पर्छ भनेर त्यो कार्गो भन्दाखेरिमा आन्तरिक कार्गो ढुवानी पनि लेख्नुपर्छ है भनेर भन्ने, यो आन्तरिक भन्ने शब्द चाहिँ बडो हुँदो रहेछ। किनभने हामी चाहिँ यो पर्यटन विधाको बारेमा चाहिँ कुराकानी गर्दाखेरिमा आन्तरिक पर्यटन नभन्दाखेरिमा चाहिँ नेपाल सरकारका कर्मचारीलाई बिदा दिने, पर्यटन बिदा दिने भनेर भन्यो। सबै चाहिँ त्यो बिदा दिनेको अर्थ चाहिँ नेपालमा पर्यटनको विकास गर्नलाई दिने भनेको थियो, पैसा त्यहाँबाट दिने भनेको थियो। तर सबै चाहिँ के भने विदेश जाने र अलिअलि भएको पैसा पनि जम्मै विदेशतिर जाने भइसकेपछि यो विषयवस्तुलाई चाहिँ अब लिएर गएर आन्तरिक राख्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। खास गरेर कार्गो त ठिकै छ, आन्तरिक राख्नुपर्छ भनेर भन्ने पनि मेरो भनाइ छ। त्यसपछि मेरो 31मा, दफा 31मा छ, यो चाहिँ अलिक महत्त्वपूर्ण छ भन्ने मेरो बुझाइ छ। अब यसमा चाहिँ प्रबन्ध निर्देशकको कुरा छ, सबभन्दा महत्त्वपूर्ण विषयवस्तु नै भइहाल्यो। आखिरमा गएर म्यानेजिङ डाइरेक्टरले नै अब सबै कुरा लिने हो। अलि हाम्रो चाहिँ यो छनौट गर्ने बेलामा नै त्यही हामी चाहिँ लुछाचुँडी गर्ने अथवा भागभन्डा भन्ने शब्द छ के अरे अहिले अलि बढी प्रचलनमा, यतातिर गर्दाखेरिमा यो सबै बारेमा चाहिँ अहिलेसम्म हाम्रो देशमा अलिकति निष्पक्षताका साथ गएको चाहिँ लोकसेवा नै हो। यस कारणले यो प्रबन्ध निर्देशकको छनौट चाहिँ लोकसेवालाई नै दिनुपर्छ। त्यहीँबाट दियो भने यो अरू टाउको दुखाइ विषयवस्तु पनि हुँदैन अनि एउटा चाहिँ आउने हुन्छ भनेर मैले यसमा चाहिँ यो प्रबन्ध निर्देशकको छनौटको बारेमा अब अरू सबै मैले पढिनँ समयका कारणले गर्दा। मैले चाहिँ के लेखेको छु भने 15 वर्षको कार्यानुभव भएको व्यक्ति मध्येबाट लोकसेवा आयोगले खुला प्रतिस्पर्धाको माध्यमबाट छनौट गरी प्रबन्ध निर्देशक सिफारिस भएपछि मन्त्रालयले नियुक्त गर्नेछ। यो गरेपछि अनि बल्ल यहाँ आएको अरू त्यो चाहिँ अब यसका धेरै विषयवस्तु छन्, म धेरै विषयवस्तु चाहिँ यतातिर जान चाहन्न र हाम्रो मुख्य विषयवस्तु क्रक्स पनि यही हो र यो लोकसेवालाई पनि दिनुपर्छ भनेर भन्ने मेरो चाहिँ एक भनाइ छ। त्यसपछि अरू विषयवस्तुमा चाहिँ 31को 2मा मैले चाहिँ त्यो दफालाई हटाउने भनेर भनेको छु। 31को 2मा यसमा चाहिँ यसैसँग सम्बन्धित छ। उपदफा 2मा के छ भने उपदफा 1 बमोजिम खुला प्रतिस्पर्धाको आधारमा प्रबन्ध निर्देशकको नियुक्ति गर्दा मन्त्रालयको सचिवको संयोजकत्वमा मन्त्रालयले नियुक्त गरेको एकजना विज्ञ, जे भने योसँग यो मैले माथि राखेको छु, खालि चाहिँ मन्त्रालयको सचिव बनाउने, विज्ञ भन्ने बनाउने, अनि त्यहीँ को को मान्छे राख्ने, विज्ञमा को को मान्छे राख्ने भन्ने बनाउने। अहिले देखियो नि चाहिँ हामीले कानुन त आफै पालन गर्दैनौँ। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने बेलामा एक महिना पहिले गर्नुपर्छ भन्ने थियो, अझ त्यो चाहिँ कति चाहिँ विषयवस्तु आयो। यस कारणले यो विषयवस्तुको हल यो 2को उपदफामा जे गरेको छ त्यसको हल चाहिँ यो लोकसेवा हो भनेर भन्ने मेरो चाहिँ हो। त्यस कारणले यो हटाउनु भने मैले चाहिँ यो अरू चाहिँ मैले पढिनँ, जे भए पनि यसमा चाहिँ सिफारिस समिति बनाउने भन्ने कुरा छ, यो राख्ने होइन लोकसेवालाई दिने भन्ने मेरो चाहिँ यसको ठोस विषयवस्तु हो। अनि त्यसपछि मेरो अर्को चाहिँ 36को 2मा छ।
36 को 2 मा पनि लेखा नियन्त्रण तथा परीक्षण प्रणाली भनेर बनाउनुपर्छ भनेर भन्ने छ मेरो। यो चाहिँ 36 को 2 मा लेखा र लेखा परीक्षण मात्रै भनेको छ, लेखा नियन्त्रण तथा परीक्षण प्रणाली भनेर यो शब्दलाई पनि सुरुमा नै यसलाई चाहिँ लैजानु पर्ने हुन्छ र अलिक व्यवस्थित गर्नुपर्छ भन्ने मेरो लागेको छ। त्यसपछि अब 36 को 3, यो 36 को 3 प्राधिकरणको आन्तरिक लेखा परीक्षण प्रचलित कानुन बमोजिमको दर्तावाला लेखा परीक्षक मध्येबाट सञ्चालन समिति नियुक्ति गरेको लेखा परीक्षण गराउनु पर्नेछ भनेर भन्ने छ। यसमा चाहिँ त्यो 3 हटाउने र उपदफा क्रम मिलाउने भन्ने मैले चाहिँ विषयवस्तु गरेको छु। यसरी लगभग मैले गरेको छु र यसमा पनि मेरो तिनवटा कुरामा चाहिँ मेरो एकदम फोकस छ। एउटा प्रबन्ध निर्देशकको नियुक्तिको बारे लोकसेवालाई नै दिनुपर्छ एकदम। एउटा प्राधिकरणको चाहिँ चिफ त्यो मन्त्रालयको मन्त्रीले नै जिम्मा लिनुपर्छ र अर्को यो प्रशिक्षण र जनशक्ति उत्पादनका बारे जो आएको छ, यो तिनवटा विषयवस्तु मैले अलिकति गरेको छु। मलाई के विश्वास छ भने सम्मानित समितिले मैले राखेका संशोधनहरू उप गम्भीरतापूर्वक चाहिँ बहस गर्नेछ, छलफल गर्नेछ, निचोड निकाल्नेछ र समावेश गर्नेछ र नेपालको हवाई सेवा प्राधिकरणलाई अझ व्यवस्थित बनाउनु गर्नेछ भन्ने कुरा म चाहिँ माननीय सभापतिज्यू मार्फत समिति समक्ष राख्न चाहन्छु। र सँगसँगै हाम्रो यो संशोधनहरू चाहिँ विधेयकमा समावेश भई भएनन् यो बारेमा पनि चाहिँ समितिले चाहिँ जानकारी दिनेछ, हामीले जानकारी पाउनेछौँ कुन चाहिँ समावेश भए कुन चाहिँ भएनन् भन्ने विषयवस्तु। अरू बेलामा चाहिँ आवश्यक पऱ्यो भनेदेखि जतिखेर पनि समितिले खोजेको बेलामा म आफ्नो अरू बाँकी स्पष्टताको लागि आवश्यक पऱ्यो भने उपलब्ध हुने प्रतिबद्धताका साथ म आफ्नो संशोधनको यो छलफलको।
नेपालमा आधुनिक सुविधायुक्त र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको विमानस्थल पूर्वाधार तथा सुरक्षित र भरपर्दो एयर नेभिगेसन प्रणालीको विकास गरी हवाई सेवालाई स्तरीय र प्रभावकारी बनाउन नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्थापन गर्न वाञ्छनीय आवश्यक भएकोले यो ऐन बनेको छ। यो प्रस्तावना र यसले लिएको चाहिँ सन्देश ज्यादै महत्त्वपूर्ण छ। यसमा चाहिँ हामीले यो हवाई क्षेत्रको नियामक पक्ष र सेवा प्रवाहको क्षेत्रलाई अलग अलग बनाउँदाखेरि यसले हाम्रो हवाई क्षेत्र अझै भरपर्दो, विश्वसनीय, सुरक्षित बन्छ भन्ने कुरामा आज सबै एक ठाउँमा आएको एउटा पक्ष छ। तर सँगसँगै यो विषयको विगतदेखि बहस हुँदाखेरि हामी कहाँ एउटा के भएको छ भन्दाखेरि करिब करिब बाहिर यसको चर्चा परिचर्चा हुँदाखेरि यो एकै ठाउँमा भएको कारणले नै बढी दुर्घटना भए भन्ने खालको बुझाइ विगतदेखि एउटा बन्दै, एउटा माइन्डसेट बन्दै आएको पक्ष पनि छ। तर वास्तविकता त त्यो नै होइन, किनकि दुर्घटना त अनेक कारणहरूले हुन्छन्। तर पनि यसलाई हामीले अहिले जसरी अलग अलग गर्न खोजिरहेका छौँ, यसलाई कानुनी रूपले होइन चाहिँ कार्यान्वयनको रूपले हामीले त्यही उचाइबाट प्रभावकारी बनाउन सकियो भने मात्रै यसले सही रिजल्ट दिने ठाउँमा पुग्छौँ। त्यसतर्फ हामी सबैको ध्यान हुन आवश्यक छ भन्ने कुरा राख्न चाहन्छु। यसमा दुर्घटनाको कुरा स्मरण गर्दाखेरि हामीले गत वर्ष यति एयरको अत्यन्त भयानक दुर्घटनाको अहिले पनि हामीसँग ताजै छ। भर्खरै भारतमा भएको निकै ठुलो दुर्घटना, हिजो अस्तिमा केही दिनमा मात्रै बङ्गलादेशमा चाहिँ अर्को दुर्घटना भयो, अमेरिका लगायत अरू देशहरूका भयङ्कर भयङ्कर दुर्घटनाहरू पनि हामीसँग ताजै छन्। त्यसकारणले दुर्घटना हाम्रो जस्तो नेपाल जस्तो देशमा मात्रै होइन, दुर्घटना अत्यन्त ठुला, विकसित, प्राविधिक रूपले अत्यन्त चाहिँ उच्च स्तरको हैसियत राख्ने ठाउँहरूमा पनि भइराखेका छन् भन्ने कुरालाई हामीले फेरि बिर्सनु पनि हुँदैन। र अहिले चाहिँ अर्कोतर्फ यो प्रविधिको विकासले हामीले देखिरहेका छौँ, अहिले युक्रेनमा भइरहेको युद्ध अथवा चाहिँ अन्त भइरहेका युद्धहरूमा चाहिँ प्रयोग भएको प्रविधि, तिनीहरूले गरिराखेका कामहरू हेर्दाखेरि चाहिँ संसार कहाँ पुग्यो भन्ने कुरा पनि फेरि अर्को महत्त्वपूर्ण पक्ष हो। त्यस हिसाबले पनि हामी चाहिँ मैले यसो सरसर्ती हेर्दाखेरि दुर्घटना मानवीय त्रुटिले हुन्छ, त्यतिखेर पाइलटको चाहिँ अन्जानमा पनि हुन्छ, पाइलटको योजनाबद्ध पनि दुर्घटना भएको हुनसक्छ, त्यो मानवीय पनि हुनसक्छ, त्यो अन्जानमा जानी जानी पनि हुनसक्छ, त्यो अन्जानमा पनि हुनसक्छ, खराब मौसमले भइराखेको हुनसक्छ, विमानको प्राविधिक गडबडीको कारणले भइरहेको हुनसक्छ, एयरपोर्टको गुणस्तर, व्यवस्थापन र सञ्चालनमा भएको त्रुटिले पनि हुनसक्छ। त्यस कारणले यी हामीले ऐनको कुरा गर्दाखेरि यी सबै पक्षलाई ढेक्का राख्नुपर्छ, जसका बारेमा चाहिँ यी सबै पक्षमा अघि माननीय योगेश भट्टराईजीले सविस्तार कुरा गरिसक्नु भएको छ। अर्को चाहिँ हामीले यो ऐन बनाइरहँदाखेरि अहिले तत्काल यो चाहिँ हामीले टोयलेटमा जाँदाखेरि धमिलो पानीको कुरा अथवा गन्धको कुरादेखि लिएर त्यसको व्यवस्थापनदेखि लिएर त्यसको चाहिँ अहिले तत्कालका ती विषयहरूलाई समाधान गर्ने पक्ष, त्यहाँ चाहिँ यात्रुले प्रतीक्षा गर्दाखेरि कफी खाँदाखेरि तिर्नु परेको चर्को मूल्यदेखि लिएर चाहिँ त्यहाँ खाजा खाँदाखेरि चाहिँ भएको पकेट रित्ताउनु पर्ने परिस्थितिदेखि लिएर तत्कालका यी समस्याको समाधानदेखि लिएर हामीले अल्पकालीन र दीर्घकालीन रूपले सोच्नुपर्ने पक्षहरूलाई पनि यो ऐनले चाहिँ उत्तिकै ध्यान दिनुपर्छ र दूरगामी एउटा दृष्टिका साथ हामीले जानुपर्छ। ती सबै पक्ष हाम्रो यो संशोधनमा समावेश भएका छन्। र यति कुरा गरेर मैले चाहिँ केही त्यसका मोटो विषयहरू चाहिँ त्यसका सैद्धान्तिक र त्यसका अवधारणागत कुरा चाहिँ यहाँ सबै प्रस्तुत भएका छन्। त्यसमा यो प्राधिकरणलाई चाहिँ का बारेमा जुन यो हामीले संशोधन राखेका छौँ, यसको मूल पक्ष प्राधिकरणलाई सशक्त, अझै सशक्त, प्रभावकारी र जिम्मेवार बनाउने कुरा चाहिँ यसको महत्त्वपूर्ण पक्ष हो। यसका केही थपिएका केही महत्त्वपूर्ण विषयहरू छन्, जस्तो त्यसमा हामीले केही थप्नु पर्ने कुरा गरेका छौँ कि यो साबिकको दफा 5 प्राधिकरणको काम कर्तव्य र अधिकारमा चाहिँ प्राधिकरणको काम कर्तव्य र प्राधिकरणको काम कर्तव्य भन्दा अघि यस ऐनमा अन्यत्र उल्लेख भएका काम कर्तव्य र अधिकारका अतिरिक्त भन्ने वाक्यांश थप गर्ने र खण्ड झको सट्टा देहायको खण्ड झ र खण्ड यमा थप गर्ने, खण्ड ट र ठमा संशोधन गर्ने, खण्ड पछिको देवायको खण्ड राख्नुपर्छ भनेर हामीले विमानस्थल तथा विमानस्थल क्षेत्रमा समय सापेक्ष सञ्चार तथा उड्डयन सहायक यन्त्र उपकरण एवं अन्य आवश्यक यान्त्रिक सुविधाको व्यवस्था गर्नुपर्छ, जसले गर्दाखेरि दुर्घटनालाई रोक्नको लागि धेरै महत्त्वपूर्ण अर्थ राख्छ। वायुयान उडान अवतरणका लागि स्थल व्यवस्थापनको संयन्त्र बनाई वायु सेवालाई स्थल उपलब्ध गराउने, हेलिप्याडको अगाडि विमानस्थल हेलिपोर्ट र उल्लेख गर्ने जस्ता चाहिँ शर्तहरूको चाहिँ व्यवस्था गर्ने, नियमन निकायले तोके बमोजिमको सुरक्षा व्यवस्थापन प्रणाली चाहिँ सेफ्टी म्यानेजमेन्ट सिस्टम कार्यान्वयन गर्ने, हवाई क्षेत्रको चाहिँ आधुनिक प्रयोग प्रवेश तथा प्रयोग सम्बन्धी चाहिँ सूचना तोकिए बमोजिम नेपाल सरकार र नियमन निकायलाई उपलब्ध गराउने, कार्यक्षेत्रसँग सम्बन्धित जनगुनासो विश्लेषण गरी सोको सम्बोधन तथा व्यवस्थापन गर्न उपयुक्त संरचनासहित जाने भन्ने कुरालाई हामीले बेसी जोड दिएका छौँ। यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। त्यसै गरी चाहिँ यसमा यो हामीले अर्को चाहिँ यो संरचनाहरूलाई चाहिँ बलियो, हाम्रा जति पनि संरचना छन् ती सरकारी संरचनाहरू, ती संरचनाहरू चाहिँ केवल देखाउन, त्यसमा चाहिँ दिन बिताउन, त्यसमा चाहिँ एउटा चाहिँ त्यसमा बसेर आफ्नो व्यक्तिगत रूपले चाहिँ आफ्ना अन्य पक्षहरूलाई गर्नु होइन कि ती कुराहरू चाहिँ संरचनाहरू बलियो हुनु पर्यो, ती संरचनाहरू प्रभावकारी सञ्चालन हुनु पर्यो भनेर त्यसमा हामीले एउटा उल्लेख गरेका छौँ। वायु सेवा कम्पनीको प्रमुख कार्यकारी अधिकृत र अर्थ व्यवस्थापन र विकास प्रशासन विभागमा स्नातक तह उत्तीर्ण गरेको तथा सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव हासिल गरेको व्यक्तिले मन्त्रालयले मनोनयन गरेको कम्तीमा एकजना महिलासहित दुईजना सदस्य भनेर यसमा समावेशी पक्षलाई पनि, किनभने महिलाहरू पनि अहिले एक से एक चाहिँ योग्यतम भएर आइसक्नु भएको सन्दर्भमा हामीले यसमा किटानी गर्नुपर्छ भनेर यो उल्लेख गरेको। सम्बन्धित विषयमा स्नातकोत्तर गरेको र एयर नेभिगेसन सेवा र एरोड्रम्स इन्जिनियरिङमा कम्तीमा 15 वर्षको अनुभव भएको व्यक्ति एकजना सदस्य हुनुपर्नेछ भन्ने कुरा यदि गरियो भने यसले चाहिँ यसको क्वालिटीमा र त्यसको चाहिँ सेवा प्रवाहमा पनि यसले महत्त्वपूर्ण अर्थ राख्छ भन्ने हिसाबले यो कुरा चाहिँ हामीले अलिक जोडका साथ उल्लेख गरेका छौँ। त्यसै गरी यो चाहिँ यो परिच्छेद 4 को चाहिँ नि साबिक 12 मा विमानस्थलको निर्माण र सञ्चालन, यो अर्को महत्त्वपूर्ण पक्ष हो। विमानस्थल, हेलिपोर्ट र लगायतको विषयमा चाहिँ हामीले दफा 5 पछि देहाय बमोजिमको 6, 7 र 8 मा थप्नुपर्ने भनेर केही विषयहरू उल्लेख गरेका छौँ। जस्तो मैले उदाहरणको रूपमा एक दुईवटा मात्रै राख्न चाहन्छु कि नेपाल सरकारले प्रदेश सरकार र स्थानीय तहसँग समन्वय र सहकार्य गरी विमानस्थल निर्माण, विकास र स्तरोन्नति र व्यवस्थापन गर्न सक्नेछ। साबिकको दफा 6 मा रहेको मन्त्रालयको स्वीकृति को सट्टा नियमनकारी निकायले तोकेको मापदण्ड पुरा गरी भन्नुपर्छ। यो अलिकता दीर्घकालीन महत्त्वको विषयसँग जोडिएको पक्ष हो। त्यसै गरी दफा 7 मा चाहिँ निजी क्षेत्रका कुनै पनि व्यक्ति वा संस्थाले मन्त्रालयको स्वीकृति लिई नियमनकारी निकायले तोकेको मापदण्ड पुरा गरी आफ्नो प्रयोजनका लागि हेलिपोर्ट वा हेलिप्याड निर्माण गरी हेलिकप्टर उडान र सेवा सञ्चालन गर्न सक्नेछ भन्ने कुरा पनि यो दीर्घकालीन महत्त्वसँग दूरगामी विषयसँग जोडिएको विषय हो। त्यसपछि उपदफा 7 बमोजिमको सन्दर्भमा एउटा विषय हामीले थप गर्ने माग गरेका छौँ। यस दफामा अन्यत्र जेसुकै कुरा लेखिएको भए पनि नेपाल सरकारले मुलुकको आवश्यकता र राष्ट्रिय हितलाई विचार गरी सरकारले तोकेका शर्तहरू पालना गर्ने गरी कुनै स्वदेशी वा विदेशी कम्पनी वा संस्थालाई आन्तरिक वा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, सञ्चालन र व्यवस्थापनमा चाहिँ आवश्यक चाहिँ व्यवस्था गर्न सकिनेछ भन्ने कुरालाई जाँदाखेरि त्यसले चाहिँ हाम्रो अलिक दायरा फराकिलो हुन्छ लगायत केही विषयहरू यसमा छन्, म सबै पढ्न आवश्यक ठानिनँ। त्यसपछि गएर म लास्टमा दुईटा कुरामा जोडेर म सक्न चाहन्छु कि यसमा चाहिँ यो दफा 31 को उपदफा 1 मा चाहिँ हामीले प्राधिकरणको दैनिक कार्य सञ्चालनका लागि नेपाल सरकारले प्राधिकरणको सेवामा बहाल रहेको वरिष्ठ अधिकृत कर्मचारी मध्येबाट प्रबन्ध निर्देशक पदमा नियुक्त गर्न सक्नेछ। उपदफा 1 मा जेसुकै लेखिएको भए तापनि नेपाल सरकारले मान्यता प्राप्त विश्वविद्यालयबाट विज्ञान, इन्जिनियरिङ, अर्थ व्यवस्थापन, विकास प्रशासन वा नागरिक उड्डयन विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्ष कार्य अनुभव भएको व्यक्तिलाई खुल्ला प्रतिस्पर्धाबाट प्रबन्ध निर्देशक पदमा नियुक्त गर्न सक्नेछन्। उपदफा 1 र 2 बमोजिम पहिलो पटक प्रबन्ध निर्देशक नियुक्ति नभएसम्मका लागि नेपाल सरकारले प्राधिकरणको वरिष्ठतम अधिकृत कर्मचारीलाई प्रबन्ध निर्देशक कामकाजका लागि तोक्न सक्नेछन् भनेर यति कुरा भयो भने यसमा अहिले विगतमा देखा परेका कन्फ्युजनहरूलाई अन्त्य हुने र यो एउटा स्पष्ट चाहिँ भिजनका साथ बिना कन्फ्युजन अगाडि बढ्ने परिस्थिति बन्छ। त्यसपछि गएर चाहिँ यो 34मा, दफा 34मा चाहिँ एउटा चाहिँ हामीले थप्नुपर्ने कुरा चाहिँ लेखेका छौँ कि उपदान पाउने यो ऐन प्रारम्भ हुनु तत्काल अघि कायम रहेको नागरिक उड्डयन सम्बन्धी प्रचलित कानुन बमोजिम नियुक्त कर्मचारी यो ऐन प्रारम्भ भएपछि प्राधिकरण र नियमनकारी निकायमा रहन नचाहेमा वा निजहरू जुनसुकै कारणले प्राधिकरणबाट अवकाश भएमा प्राधिकरणबाट उपदान पाउनेछन् भन्ने कुरा गरिदिएपछि यदि त्यसबाट अलग हुन चाहने अथवा त्यसमा उहाँहरूलाई पनि यसमा कन्फ्युजन अन्त्य हुन्छ र सजिलो गरी चाहिँ यसमा टुङ्गिन सक्छ। त्यसपछि लास्टमा यो 40मा हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि यो ऐन लागू नहुने, यो ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐनमा व्यवस्था सैनिक वायुयानको हकमा लागू हुने छैन भन्ने सँगसँगै उपदफा 1 मा जेसुकै कुरा लेखिएको भए पनि सैनिक वायु सेवा वायुयानले नेपाली हवाई क्षेत्रमा उड्डयन गर्दा ट्राफिक कन्ट्रोलको निर्देशन पालना गर्नुपर्नेछ भन्ने कुरालाई फेरि हामी सँगै यसमा चाहिँ जोडेर जानुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। यिनी विषयसहित अरू विषयहरू थप केही आवश्यक परेमा यो समितिमा आवश्यक पर्दा उपस्थित हुने, यसमा चाहिँ छलफल गर्ने कुरा राख्न चाहन्छु। मलाई लाग्छ यो समितिको यो भूमिका चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढ्ने र यसलाई छिटो चाहिँ यो ऐन पास हुने परिस्थिति बन्नेतर्फ समितिको ध्यान जानेछ। धन्यवाद।
नागरिक उड्डयन प्राधिकरणको स्थापना गरेर आयौँ। त्योभन्दा अगाडि हामी हवाई सेवा विभागबाटै काम गरेका थियौँ। वास्तवमा हवाई सेवा विभागबाट यसलाई प्राधिकरणमा लानु पनि एउटा ठुलो सैद्धान्तिक डिपार्चर थियो। देशभित्रको एउटा आफ्नो स्वतन्त्रताको विषय त हुँदै हो, तर सँगसँगै यो ग्लोबल एउटा इन्टिटीको हिसाबले पनि यो जोडिएको हुन्छ। हामीले देशभित्र कस्तो कानुन बनाउँछौँ त्यो हामी सोभरेन छौँ, तर हाम्रो देशको कानुनलाई अर्कोले नमानिदिन पनि सक्छ। त्यस कारणले हामी काहीँ न काहीँ ग्लोबल एजेन्सी, ग्लोबल अर्गनाइजेसनसँग हाम्रो चाहिँ एट्याचमेन्ट हुन्छ। त्यस हिसाबले नै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनसँग हाम्रो सम्बद्धता 1960बाट हामी त्यसमा छौँ। 1944मा त्यो बन्यो। 193वटा सदस्य राष्ट्रमध्ये हामी एउटा हौँ। 1960बाट हामी त्यसको पक्ष राष्ट्र हौँ। त्यसो हुँदा उसले अगाडि बढाएका थुप्रै नीति नियमहरूलाई हामीले पालना गर्नुपर्छ। त्यो पालना गर्ने क्रममा नै हामी अगाडि आइ पनि रहेका छौँ र हाम्रो उड्डयन क्षेत्र, नागरिक उड्डयनको क्षेत्र, चाहे त्यो सेवा प्रदायक होस्, चाहे त्यो नियामक निकाय होस्, तिनीहरू समृद्ध बन्दै पनि गएका छन् र हामी आजको आधुनिक टेक्नोलोजीहरूलाई पनि सँगसँगै लिएर हामी अगाडि बढ्दैछौँ। यसमा मान्य सभाज्यू, यो 2009मा जति बेला आइकाओले हाम्रो चाहिँ अनुगमन गर्न आयो, अडिट गर्न आयो, आइकाओले गरेका फाइन्डिङहरूमध्ये थुप्रै फाइन्डिङहरू छन् र त्यसमध्ये एउटा के हो भने यो सेवा प्रदायक र नियामक निकाय एउटै हुनु भएन, यसलाई चाहिँ सेपरेट गर्नुपर्छ, किनभने अबको वर्ल्ड वाइड प्र्याक्टिस त्यता गइरहेको छ। नेपालमा यो एउटै निकायले दुईटा काम गर्ने कुरा उचित हुँदैन, त्यस कारण तपाईँहरूले यसमा अविलम्ब कानुनी प्रबन्ध गर्नुहोस् भन्ने एउटा फाइन्डिङ, धेरै फाइन्डिङहरू छन् र त्यसमध्येको एउटा फाइन्डिङ हो। र त्यसलाई मान्दै हामीले 2010मा यो एसियाली विकास ब्याङ्कसँग एयर ट्रान्सपोर्ट क्यापासिटी इन्हेन्स प्रोजेक्टको रूपमा काम गऱ्यौँ र त्यसको सिफारिसहरू पनि हामीले हेऱ्यौँ। यही संसदको समिति, जुन यही समिति हो, यसले पनि यो 2075 सालमा रिपोर्ट दिएको छ कि यसलाई दुईटा निकायमा तत्काल दुईटा निकायको अलग अलग कानुन बनाएर काम गर्नु भनेर दिएको पनि छ। त्यसअनुसार नै सरकारले यसलाई अगाडि बढाएर हामीले अघिल्लो पटक जति बेला म यसको मन्त्री पनि थिएँ, मैले नै यो ऐन ड्राफ्ट गरेर मन्त्रालयको तर्फबाट राष्ट्रिय सभामा प्रस्तुत गरेको हो। राष्ट्रिय सभाको विधायन समितिले त्यसलाई अगाडि बढाएको। हामीले 2076 माघको 13 गते मन्त्री परिषदले स्वीकृत गरेको थियो, 76 फागुन 11 गते संसदमा दर्ता भएको थियो र राष्ट्रिय सभाको विधायन समिति मार्फत छलफल हुँदै यो चाहिँ प्रतिनिधि सभामा आयो। प्रतिनिधि सभामा आउँदाखेरि प्रतिनिधि सभामा अफिसियली टेबल गर्नुपर्ने टेबल भएन। के कारणले भएन त्यतातिर म जान चाहन्न, त्यो आजको विषय पनि होइन। त यो टेबल भएन। हामी आजसम्म सम्भवतः युरोपियन युनियनको सेफ्टी लिस्टमा जसरी बसिरहेका छौँ, यो ऐन त्यति बेला पास गर्न सकेको भए हामी धेरै अफेन्सिभ हुन्थ्यौँ इन्टरनेसनली। हामीले धेरै समय र वर्षहरू गुमायौँ, त्यसमा हामी सबैलाई दुःख छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो सानो मिस्टेकले हामी चाहिँ बाहिर दुनियाँमा जसरी जोडिनु पर्थ्यो त्यो जोडिन पाएका छैनौँ। अब यो चाहिँ कहाँ कहाँबाट के के मिस्टेक भयो त्यो सम्बन्धित निकायले हेर्ने कुरा हो। यसरी आएका छौँ। तर यो हवाई सेवा प्राधिकरणसँग सम्बन्धित भएर हामीले छलफल गर्दाखेरि यसका तिन चारवटा विषयहरू छन् मान्य सभाज्यू। यसको चाहिँ एयरपोर्टको निर्माण, सञ्चालन, व्यवस्थापन गर्ने कुरा हो यसले, र एयर नेभिगेसनलाई सञ्चालन गर्ने कुरा हो। यसको चाहिँ कार्यक्षेत्र मूलतः यो हो। र यस अन्तर्गत हेर्दाखेरि चाहिँ यो ऐनले धेरै नै महत्त्वपूर्ण कुराहरू समेटेकै छ। यसमा मेरो धेरै कुरामा समर्थन छ। अहिलेको सन्दर्भमा यो सेवा प्राधिकरणसँग सम्बन्धित हुनुपर्ने धेरै कुराहरू आएकै छन्। अब हाम्रो नेपालको हवाई सेवाको इतिहास हेर्दाखेरि हामीले 1949मा पहिलोपटक हवाई सेवा सुरु गऱ्यौँ। त्यसदेखि यता आउँदा 108वटा दुर्घटना भए नेपालमा, 108वटा दुर्घटना भए, साना ठुला गरेर 108वटा दुर्घटना हुँदा 959 जना मानिसहरूको मृत्यु भएको छ 108वटा दुर्घटना। पहिलो दुर्घटना 1955मा कालिङ्गा एयरको भएको छ र पछिल्लो भनेको सौर्य एयरको भएको छ। भनेपछि यो अवधिमा यति धेरै दुर्घटनाहरू भएका छन्। हामी यो ऐनहरू किन बनाउँदैछौँ त भन्दा यी दुर्घटनालाई कसरी मिनिमाइज गर्ने, यसमा मानवीय त्रुटिका कुराहरू छन्, कतिपय हाम्रो चाहिँ जहाजका टेक्निकल समस्याहरू होलान्, हाम्रो म्यानेजमेन्टको समस्याहरू होला, यी त सबै जाँचबुझ समितिले आयोगले फाइन्डिङ गरेकै छ। त्यस सन्दर्भमा धेरै कुरा हामी त्यसैबाट पनि हेर्न सक्छौँ। 55वटा एयरपोर्टहरू आज हामीसँग छन्। यो विधेयकमाथि छलफल भइरहँदा यस्ता कन्सेप्चुअल कुराहरू पनि छलफल हुन् भनेर मैले यो कुरा भने। अब हामीसँग कतिवटा एयरपोर्ट चाहिन्छ नेपालमा? हाम्रो जनसङ्ख्या, हाम्रो भूगोल, हाम्रो चाहिँ सडक यातायातको पहुँच, यी आदि इत्यादि कुराहरूले अब हामी एयरपोर्टको प्राथमिकता के हो भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। यस सन्दर्भमा मेरो राय के छ भने समितिलाई मान्य सभापतिज्यू, 55वटा एयरपोर्टहरू यी सबै सञ्चालनमा पनि छैन, 32-33 वटा होला र ती पनि रेगुलर छैनन्। त्यसो हुँदा अब यो कठोर पनि लाग्न सक्छ, फेरि पनि नीति कार्यक्रममा एयरपोर्ट थप्ने कुरा नै आइरहेको छ। मलाई यो त्यति राम्रो लाग्दैन, यो उचित जस्तो लाग्दैन। यो फेसन हो, राजनीतिक दबाब हो। राजनीतिक दबाबमा कुनै नेताको भोट बढाउनका निम्ति अब एयरपोर्ट बढाउनु हुँदैन, यो राष्ट्रको ठुलो क्षति हुन्छ यसमा। त्यसैले अब हामी एउटा निजगढ इन्टरनेसनल एयरपोर्ट हाम्रो प्राथमिकतामा हुनुपर्छ, त्यसबाहेक अरू एयरपोर्ट बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। भएका एयरपोर्टहरूको क्यापासिटी बढाउने हो। मेरो अनुभवको हिसाबले, मैले बुझेको हिसाबले त्यो हो जस्तो मलाई लाग्छ। अब यो कुरा गर्दाखेरि महालेखा परीक्षकले पनि कार्यमूलक परीक्षणमा यो क्यानको नागरिक उड्डयन प्राधिकरणको फङ्सनल सेपरेसनकै कुरा गरेको छ। पटक पटक नीति कार्यक्रममा आएछ, 15 पञ्चवर्षीय उसमा आएको छ, त्यसपछि त्यो पछिका पनि उसमा आएको छ, तर पनि हामीले गरेनौँ। त्यस कारणले महालेखा परीक्षकले पनि यो कुरा औँल्याएको छ, त्यतातिर पनि ध्यान जाओस् भनेर मैले राख्न चाहन्छु। अब यसमा यो विधेयकमै आउँछ, खास गरिकन दुर्घटना किन भइरहेको छ भनेर 108वटा दुर्घटनाहरूको जाँच गर्दाखेरि अधिकांश दुर्घटनाहरू चाहिँ मानवीय त्रुटि नै छ, मानवीय त्रुटि नै आउनेको छ अधिकांश दुर्घटना। मानवीय त्रुटि भन्ने बित्तिकै त्यो चाहिँ पाइलटकै कुरा हुन्छ, पाइलटकै कुरा हुन्छ। त्यो किन भएको छ भनेर पनि भनेको छ त्यसमा। किन भनेको छ भने अधिकांश दुर्घटनाहरू खास गरेर साना जहाजको दुर्घटनाहरू, चाहे त्यो हेलिकप्टर होस् अथवा साना जहाजहरू, मौसमको प्रतिकूलतामा पनि उडिरहेका छन्। यो एकदमै खतरनाक कुरा हो। त्यसकारण यो विधेयकले नेभिगेसन पनि हेर्छ। त्यहाँदेखि मौसमको प्रतिकूलतामा जहाजहरू उडेर जुन दुर्घटना भएको छ, हाम्रो क्याजुअलिटी भइरहेको छ, यो कुरालाई रोक्ने भनेको के हो त भन्दा कानुनी हिसाबले हामीसँग चाहिँ मौसम पूर्वानुमान गर्ने संयन्त्रहरू र त्यसका इक्विपमेन्टहरू देशभरि नै जानु पर्यो, तब मात्रै हामी दुर्घटनाहरूलाई कम गर्न सक्छौँ। अधिकांश दुर्घटनाहरू चाहिँ बाक्लो कुहिरोमा जहाजहरू छिर्ने र त्यसबाट उसले चाहिँ आफ्नो रुट देख्दैन अनि डाँडामा ठोकिन्छ, टावरमा ठोकिन्छ र भइरहेको छ, अधिकांश त्यही नै भएको छ। त्यसो हुँदा हामीसँग डाँडा डाँडामा अब चाहिँ मौसम पूर्वानुमान गर्ने संयन्त्रहरू आवश्यक भयो। त्यहाँ मैले कुनै दफामा यो कुरा उल्लेख गरेकै छु, होइन? त्यसलाई अलिकति अनिवार्य गर्नै पर्यो। खास गरी अब लुक्ला, जोमसोम जस्ता ठाउँहरूमै हाम्रो धेरै दुर्घटना भएको छ। अब यता डोल्पाको सिमीकोट, यी धेरै नै फ्लाइट हुने एरिया पनि हुन् र सँगसँगै दुर्घटना पनि बढी भइरहेको छ, होइन? त्यसो हुँदा त्यसलाई हामीले त्यहाँ कुनै दफामा मैले उल्लेख गरेको छु। अब हिजो हाम्रो चाहिँ सेवा विस्तारमा हाम्रो ध्यान थियो, किनभने सडक यातायात थिएन, राज्यले नुन पनि पुर्याउनु पर्ने थियो, कर्मचारी पनि पुर्याउनु पर्ने थियो, सबै कुरा पुर्याउनु पर्ने थियो। आज त्यो अवस्थाबाट राज्य अलिकति माथि उठिसक्यो। अब हाम्रो चाहिँ यो ऐन बनाउनुको उद्देश्य चाहिँ यो हवाई सेवा प्राधिकरणलाई विश्वासिलो, भरपर्दो, सुरक्षित, गुणस्तरीय र गुणस्तरीय सेवाको रूपमा लानु, क्वालिटी अनि सेफ्टीको कुराहरूमा हामीले जोड दिनु पर्यो। त्यस कारणले त्यहाँ दफाहरूमा हामीले त्यो क्वालिटी र सेफ्टी कसरी मेन्टेन हुन्छ भन्ने कुरा पनि केही संशोधनहरूमा हालेका छौँ। यसको अलिकति प्रारम्भिक कुराहरूलाई मैले भने र अर्को कन्सेप्टमा यहाँ कतिपय दफामा छ, धेरै कामहरू चाहिँ मन्त्रालयमा केन्द्रित गरिरहेका छ। सचिवजीहरू, मन्त्रालयको साथीहरू नरिसाउनु होला, यो मन्त्रालयले गर्ने काम होइन, यो मन्त्रालयले गर्ने काम होइन। सामान्यतया हामी विधेयकहरू ड्राफ्ट मन्त्रालयबाट आउँछ, कर्मचारीबाट आउँछ, त्यस कारण कर्मचारीको माइन्ड सेटअप त्यहाँ देखिन्छ। यो प्राविधिक कुरा हो। प्राविधिक कुरामा मन्त्रालयमा एउटा हवाई विभाग हुन्छ, हवाई शाखा हुन्छ, महाशाखा हुन्छ, त्यहाँ एक दुईजना इन्जिनियर साथीहरू हुनुहुन्छ। यति ठुलो भास्ट कामलाई त्यो मन्त्रालयको एउटा महाशाखाले हेर्न सक्दैन। त्यस कारण यसका धेरै प्राविधिक कामहरू मन्त्रालयबाट यसको प्राधिकरणतिरै फर्काउनुपर्छ, या मन्त्रालयले गर्ने, स्वीकृत मन्त्रालयले दिने, कुनै के मन्त्रालयले दिने, यो धेरै मन्त्रालयतिर डिपेन्ड गर्नु हुँदैन। यो चाहिँ एउटा इन्डिपेन्डेन्ट अथोरिटी हो।
त्यसकारण म विनम्रतापूर्वक मन्त्रालयका साथीहरूलाई चित्त नदुखोस्, तपाईँहरूप्रति हाम्रो भरोसा छ, तर पनि यो तपाईँहरूको काम होइन भनेर मैले यति निवेदन गर्न चाहन्छु। अर्को चाहिँ यो एउटा एयरपोर्टहरूको सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्र आउनुहुन्छ कि हुँदैन, यो ऐनको एउटा महत्त्वपूर्ण चासोको विषय हो। त्यहाँ मैले संशोधनमा राखेको छु। यो हिजोको एउटा ट्रेडिसनल कन्सेप्ट हो, सबै सरकारले गर्नुपर्छ। अब त्यो कन्सेप्टबाट हामी जानु हुँदैन। त्यस कारणले मैले दुईटा मोडल भनेको छु यसमा। एउटा चाहिँ अब तीन तहको सरकारको साझेदारीमा पनि एयरपोर्टहरूको व्यवस्थापन र सञ्चालन गर्न सकिन्छ। यो ऐनमा त्यो छैन, त्यो हालौँ भन्छु मैले, होइन, किनकि हामी सङ्घीयतामा गएका छौँ। मैले त्यो बेला केही अभ्यास गर्नु खोजेको थिएँ, खास गरी लुक्ला एयरपोर्टलाई पासाङ गाउँपालिकासँग साझेदारीमा व्यवस्थापन सञ्चालन गर्ने, विराटनगरलाई महानगर, अब उनीहरू सक्षम छन्, विराटनगर महानगर। यो दुनियाँमा धेरै ठाउँमा छ सहज यस्तो प्र्याक्टिसहरू, मेट्रोपोलिटन सिटीहरूले एयरपोर्टहरूको व्यवस्थापन गरेका छन्, सञ्चालन गरेका छन्। त्यस कारणले यसलाई हामीले तीन तहको सरकारलाई पनि पार्टिसिपेट गरौँ। अब जस्तो सुर्खेत जस्तो एयरपोर्ट त्यहाँको महानगर, त्यहाँको नगरपालिका, त्यहाँको प्रदेश सरकार र सङ्घले मिलेर गर्न सक्छ, होइन। यी केही मोडलहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ हाम्रो स्टेट मेकानिजमको यो पार्टनरसिपको कुरा मैले गरेको छु, र अर्को चाहिँ प्राइभेट सेक्टर, प्राइभेट सेक्टरलाई अब एयरपोर्टहरूको सञ्चालन र व्यवस्थापनमा ओपन गर्नुपर्छ, होइन। यो पुरानो मान्यता बोकेर अनि हामीले बनाएका एयरपोर्टहरूको खर्च पनि नउठ्ने, सरकारी संयन्त्रले चलाउने। यही काठमाडौँ टिआइएको हामीलाई अनुभव छ। जबदेखि हामीले त्यो आउटसोर्सिङमा मानिसहरू राख्यौँ तब एयरपोर्टको सरसफाइ अलिकति राम्रो भयो, नत्र जहिले पनि मिडियामा के आउँथ्यो, एयरपोर्टको टोइलेट्स फोहोर छ, अर्को के फोहोर छ, यहाँ छ त्यहाँ छ, यस्तै न्युजहरूले हामीलाई चाहिँ बदनाम गरिरहेको थियो। जब हामीले त्यसलाई अलिकति आउटसोर्सिङ गऱ्यौँ, अहिले त्यो न्युजहरू एकदम कम छ, त्यो चाहिँ मिनिमाइज भएको छ, त्यो राम्रो कुरा भएको छ। भनेपछि अरू चाहिँ एजेन्सीहरू आउँदैमा बिग्रिँदैन, त्यो अझै राम्रो हुँदैछ। तर यसमा हामी स्पष्ट हुनुपर्ने कुरा के हो भने त्यसका केही कम्पोनेन्टहरू हुन्छन् जो सरकारसँगै हुन्छ। जस्तो अब इमिग्रेसन त प्राइभेटमा जाँदैन, होइन, सेक्युरिटीका कतिपय पार्टहरू प्राइभेटमा जाँदैन, कस्टम चाहिँ प्राइभेटमा जाँदैन, होइन, यी त सरकारकै एजेन्सीहरूले ह्यान्डलिङ गर्छ। तर ग्राउन्ड ह्यान्डलिङका कुराहरू, लगेज ह्यान्डलिङका कुराहरू, अरू चाहिँ टर्मिनल व्यवस्थापनका कुराहरू, अब यस्तो विषयवस्तुहरू चाहिँ प्राइभेट सेक्टरमा जानुपर्छ र त्यसको कानुनी व्यवस्थापन होस् भनेर मैले यहाँ भनेको छु। अर्को चाहिँ यसमा ऐन भनेको चाहिँ अलिकति पोलिसी डिपार्चर पनि हो, तर पोलिसी डिपार्चर गरेन भने त्यो परम्परागत ऐन भनेर केही काम छैन। पोलिसी डिपार्चरमा मैले यहाँ के भनेको छु भने जस्तो अब यहाँ भनेको छौँ हामीले यो दफा कति हुन्छ, निजी क्षेत्रका कुनै व्यक्ति वा संस्थाले मन्त्रालयको स्वीकृति लिई नियमनकारी निकायले तोकेको मापदण्ड पुरा गरी आफ्नो प्रयोजनका लागि हेलिपोर्ट वा हेलिप्याड निर्माण गर्ने र हेलिकप्टर उडान सेवा सञ्चालन गर्न सक्नेछ। यो पोलिसी डिपार्चर भोलि हुन्छ कि हुँदैन, आजै कुनै हाम्रो प्राइभेट सेक्टर, आजै कुनै हाम्रो चाहिँ प्राइभेट चाहिँ बिजनेस पर्सनहरू आएर आफ्नो हेलिपोर्ट बनाउँछन् कि बनाउँदैनन्, त्यो योग्यता पुगेको छ कि छैन आज भन्न सकिँदैन। तर यो बाटो खोलिदिनुपर्छ, यो बाटो खोलिदिनुपर्छ। तर यसमा पनि फेरि पछि हाम्रो नियमावलीले अरू प्रबन्धले व्यवस्था गर्छ कि त्यहाँको सेफ्टी, त्यहाँको सेक्युरिटी, त्यसको चाहिँ नि एटिसीको प्रबन्ध त फेरि यो हाम्रो चाहिँ उसँगै हुन्छ, हवाई उड्डयन प्राधिकरणसँगै हुन्छ, होइन। तर उसको सञ्चालन व्यवस्थापन व्यावसायिक ढङ्गले चलाउँछ भने त्यसलाई किन नदिने? त्यसकारण यो पोलिसीलाई अलिकति हामीले खोलौँ भनेर हामीले यहाँ राखेका छौँ। मैले तीन तहको साझेदारीको कुरा गरेँ, होइन। अनि मन्त्रालयको जेमा पनि मन्त्रालय मिसिने कुरालाई पनि मैले अलिकति भनेँ। अब यो सञ्चालक समितिमा मेरो भनाइ के छ भने यो सञ्चालक समितिमा यो गृह मन्त्रालयको, अर्थ मन्त्रालयको, अरू मन्त्रालयको प्रतिनिधि चाहिँदैन, होइन। सञ्चालक समितिमा सचिवजीको अध्यक्षतामा छ, ठिक छ। त्यति बेला हामीले एउटा कन्सेप्टमा के छलफल गरेका छौँ भने यो सेवा प्राधिकरण चाहिँ सचिवको नेतृत्वमा गरौँ, अर्को उड्डयन प्राधिकरण चाहिँ मन्त्रीको नेतृत्वमा गर्ने, यो सामान्यतया कतिपय ठाउँको इन्टरनेसनल प्र्याक्टिस हो, तर यसै गर्नुपर्छ भन्ने चाहिँ छैन, यसमा स्ट्यान्डर्ड केही मानकहरू चाहिँ छैन। त्यस कारण सचिवको नेतृत्व, किनभने यो अलिकति कन्स्ट्रक्सनसँग डेभलपमेन्टसँग सम्बन्धित भएको हुनाले सचिव चाहिँ सामान्यतया हाम्रो आर्थिक अधिकार पनि भएको पदाधिकारी हुन्छ सरकारको, त्यसो हुँदा सचिवलाई यसमा राखौँ नेतृत्वमा, कहीँ एयरपोर्ट बनाउनु पऱ्यो, कहीँ विस्तार गर्नु पऱ्यो, बजेटको व्यवस्थापन गर्नु पऱ्यो, कतिपय अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग हाम्रो चाहिँ छलफल हुनु पऱ्यो भनेपछि सचिवको नेतृत्वमा यो गर्नु ठिक छ। अब यसमा म किन अर्को पनि म चाहिँ ओपन के छु भने, होइन यो सचिव पनि नगरौँ, मन्त्री पनि नगरौँ, बाहिरको मान्छे ल्याएर अध्यक्ष बनाउँ भने पनि हुन्छ है। यसमा ओपनली छलफल गर्दा हुन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दाखेरि यसमा मैले के भनेको छु भने यो अलिकति थोरै यसमा हाम्रो चाहिँ संविधानको भावना, हाम्रो चाहिँ यो इन्क्लुसिभनेसका कुराहरू, यी तमाम कुरा हेर्दाखेरि यहाँ जुन दुईजना सदस्यको प्रस्ताव गरेको छ त्यसमा मैले एकजना महिला अनिवार्य गर्नुपर्छ भने यो हाम्रो चाहिँ संविधानको भावना अनुसार पनि यो भयो भने राम्रो हुन्छ भनेर मैले यो कुरा पनि यहाँ उल्लेख गरेको छु। त्यसपछि अब यो विधेयक एउटा चाहिँ बाहिर जहिले पनि चर्चा हुन्छ, कर्मचारीले यो सेपरेसन गर्न दिँदैनन्, त्यस कारण जहिले पनि अब फेरि यहाँ पनि छलफल हुन्छ, कुन चाहिँ कुन कुन पार्टीको कुन मन्त्री पुग्छ, त्यो मन्त्रीलाई कुन कर्मचारी युनियनले दबाब दिन्छ, त्यसपछि यो फेरि मृत्यु हुन्छ, अनि फेरि अर्को मन्त्री आउँछ, फेरि यही कथा व्यथा भनिरहन्छ, अनि यसरी नै हामी बितिरहन्छौँ भन्ने छ होइन। त्यसो हुँदा कर्मचारीलाई पनि एउटा चाहिँ कन्फिडेन्समा त लिनै पर्छ, त्यो हाम्रो चाहिँ भोलि यो ऐन कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय हो। त्यसो हुँदा मैले यहाँ एउटा प्रस्ताव के गरेको छु भने यसो हिसाब पनि टेन्टेटिभ निकालेँ। अहिले क्यानमा भएका कर्मचारीहरू जो भोलि नियामकतिर जालान् अथवा सेवा प्रदायकतिर जालान्, उनीहरूलाई जो स्थायी छन् उनीहरूलाई चाहिँ एक तह प्रमोसन गरिदिनु, त्यो भयो भने उनीहरूको मनोबल पनि बढ्छ र यो ऐनप्रति उनीहरूको स्वीकृति पनि प्राप्त हुन्छ जस्तो मलाई लाग्छ र त्यसले त्यति ठुलो खर्च पनि बोक्दैन। वर्षमा 10-20 करोड रुपियाँ बढ्ने होला, 50 करोड रुपियाँ बढ्ने होला, त्यसले केही होइन। यो चाहिँ एयरपोर्टहरू राम्ररी चले व्यवस्थापन भयो भने त्यसको 10 गुणा कमाउँछ एयरपोर्टले, 10 गुणा बढी कमाउँछ होइन। म अहिले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यदि म्यानेजमेन्टलाई अलिकति नयाँ ढङ्गले सोच्ने हो भने अहिलेभन्दा 5 डबल मिनिमम पनि कमाउँछ। त्यति लस गरिरहेका छौँ हामीले। त्यो लस गर्ने भनेको हामीले चाहिँ एडिबीलाई ब्याज तिर्नु परेको छ, चाइनिज एक्जिम ब्याङ्कलाई ब्याज तिर्नु परेको छ, त्यो पैसा त हामी त अझै बढी आउँथ्यो नि त। तर चाहिँ हाम्रो केही कन्जर्भेटिभ सोचाइले गर्दा हामी लसमा गएको छौँ। त्यसो हुनाले त्यो स्थिति हुनु हुँदैन। त्यस कारण कर्मचारीहरूलाई यसमा प्रमोसनको कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को अब यो प्राधिकरणको नेतृत्वमा नेपाल सरकारको कर्मचारीहरूलाई पनि जान दिने कि भन्ने यसमा होइन, नियामकमा छ जस्तो लाग्छ, यसमा पनि छ कि त्यो गर्नु हुँदैन होइन। त्यही संस्थाको बाट विकास भएको, ग्रुम भएका क्याडरहरू छन्, त्यसैले उनीहरूको सिनियरिटी, उनीहरूको अनुभव, उनीहरूको क्षमतालाई नै आधार बनाएर त्यसको चाहिँ प्रबन्ध निर्देशक जे हामीले भनेका छौँ, सिइओ राखे पनि हुन्छ। यस्ता संस्थाहरूमा प्रायः सिइओ राख्ने चलन छ, सिइओ भने पनि हुन्छ, प्रबन्ध निर्देशक भने पनि हुन्छ, जे भने पनि हुन्छ। तर त्यसको त्यही संस्थाबाट ग्रुम भएका कर्मचारीहरूलाई नै हामीले जोड दिनुपर्छ भन्ने म राख्न चाहन्छु। र अन्तिममा सहज्यू, यो गरिसकेपछि र यो छिटोभन्दा छिटो सकिन्छ भने हामी यो यही सत्रमा के सकिएला, कमसेकम अर्को सत्रमा हामीले राष्ट्रिय सभाबाट यहाँबाट यो ऐनलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने अहिले नेपालको हवाई उड्डयनको कुराहरू बाहिर ज्यादा नेगेटिभ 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 त्यति धेरै नेगेटिभ पनि छैन। 2009देखि हाम्रो अडिट सुरु भएको हो। 2009मा हामी 55% बिलोमा थियौँ एभरेज हाम्रो अङ्क, त्यो भनेको चाहिँ वर्ल्ड वाइड एभरेजभन्दा तल थियौँ। आज हामी 71+ छौँ 2022को अडिटबाट। भनेपछि यो धेरै राम्रो उपलब्धि हो हाम्रो। एसिया पेसिफिकमा हामी केही देशहरू बाहेक लगभग माथि छौँ, तर कतिपय अन्य कारणले हामीलाई सेफ्टी कन्सर्नमा, सेफ्टी लिस्टमा राखेको छ। अब यो ऐन पास भएपछि त्यसमा पनि हामी अफेन्सिभली कुराकानी गर्न सक्छौँ, तर नेपालको हवाई उड्डयनको क्षेत्रमा यसले एउटा ठुलो फड्को मार्न सक्छ भन्ने कुरा म राख्दछु। र अन्तिममा यो अलगै कानुन चाहिन्छ तर चर्चा होस् भनेर यो जाँचबुझ नियमावलीबाट काम गरेका छौँ। दुर्घटनाहरू यो कहीँ पनि हुँदैन, जाँचबुझ ऐन नै चाहिन्छ। मन्त्रीजीले ऐन पनि ड्राफ्ट गरिरहनु भएको छ भन्ने मैले सुनेको छु, त्यो अनिवार्य चाहिन्छ। जाँचबुझ ऐन नै चाहिन्छ, जाँचबुझ ऐनले अलग संरचना चाहिन्छ, त्यो स्थायी चाहिन्छ। अहिले हामी कहीँ हेलिकप्टर दुर्घटना भयो, कहीँ प्लेन क्र्यास भयो भने मन्त्री परिषदले एउटा आयोग बनाउँछ र त्यसले छानबिन गरिरहेको छ। र यसको चाहिँ स्थायी प्रबन्ध चाहिन्छ। त्यसो भयो भने हाम्रो चाहिँ यो दुर्घटनाहरू कम हुने, अलिकति कारबाहीको कुराहरू पनि हुने कुरातिर जान्छ र यो ऐनले हामीलाई ठुलो एउटा यो हवाई उड्डयनको क्षेत्रमा ठुलो रिभोल्युसनै गर्छ भन्ने मलाई लाग्छ। मैले कन्सेप्चुअली भने धारा धारामा गइनँ, यीभित्र मेरा संशोधन छन्। धन्यवाद।